19, 20।
मसँग भएको यति हो।
यति मात्र? तिमीले के भन्न खोजेको?
धिक्कार तिमी अहिले धनी हुनेहरू, तिमीहरूले आफ्नो चैन पाइसकेका छौ।
उहाँ धनी हुन चाहनुहुन्न रे। धनी हुन नचाहने त पागलै हुनुपर्छ।
धिक्कार तिमी अहिले हाँस्नेहरू, तिमीहरू शोक गर्नेछौ र रुनेछौ। धिक्कार तिमीलाई जब मानिसले तिमीहरूको प्रशंसा गर्नेछन्। यसरी नै तिनीहरूका पुर्खाहरूले झुटा अगमवक्तालाई गरेका थिए। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीलाई घृणा गर्नेहरूलाई भलाइ गर, तिमीलाई सराप्नेहरूलाई आशिष देऊ र तिमीलाई दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। यदि कसैले तिम्रो एउटा गालामा थप्पड लगाउँछ भने अर्को गाला पनि थापिदेऊ। यदि कसैले तिम्रो खास्टो खोज्छ भने उसलाई तिम्रो दौरा पनि देऊ। तिमीसँग माग्ने हरेकलाई देऊ। यदि कसैले तिम्रो चिजबिज लैजान्छ भने उसँग फेरि फिर्ता नमाग। अरूलाई त्यस्तै गर जस्तो व्यवहार तिमी अरूबाट चाहन्छौ। यदि तिमीलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्छौ भने तिमीलाई के लाभ भयो र? किनकि पापीहरूले समेत आफूलाई प्रेम गर्नेहरूलाई प्रेम गर्दछन्। र यदि तिमीलाई भलाइ गर्नेहरूको मात्र भलाइ गर्दछौ भने तिमीलाई के लाभ भयो र? पापीहरूले समेत त्यसै गर्छन्।
उहाँले कसरी त्यसलाई छुन सक्नुभएको?
कसरी त्यससँग कुरा गर्न सक्नुभएको?
यो त अति भयो।
होइन, आफ्ना शत्रुहरूलाई प्रेम गर र उनीहरूको भलाइ गर र केही पाउने आशा नगरिदेऊ र तिमीहरूले ठूलो इनाम पाउनेछौ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। कृपालु हो जसरी तिमीहरूका पिता कृपालु हुनुहुन्छ।
येशू, हामीलाई बचाउनुहोस्।
अरूको न्याय नगर र तिमीहरूको पनि न्याय गरिने छैन। दोषी नठहर्याओ र तिमीहरू पनि दोषी ठहरिने छैनौ। क्षमा देऊ र तिमीहरूलाई पनि क्षमा दिइनेछ।
प्रभु, हामीलाई तपाईँको मार्गमा डोर्याउनुहोस्।
दियो त तिमीहरूलाई पनि दिइनेछ, किनकि जुन नापमा अरूलाई दिन्छौ त्यही नापमा तिमीले पनि पाउनेछौ। दृष्टिविहीनले दृष्टिविहीनलाई डोर्याउन सक्दैन। यदि डोर्यायो भने तिनीहरू दुवैजना खाडलमा पर्नेछन्। तिमी किन आफ्नो भाइको आँखामा भएको धुलो पनि देख्छौ तर आफ्नै आँखामा भएको मुडो चाहिँ थाहा पाउँदैनौ?